शिवशताक्षी नगरपालिका वडा नम्बर 6 को आर्थिक सहयोगमा जनचेतनामूलक सडक नाटक प्रदर्शन गरिएको छ। जहाँ युवा त्यहाँ सुरक्षा, लागु औषध न्यूनीकरण हामी सबैको इच्छा भन्ने मूल नाराका साथ वडा नम्बर 6 को शिवगञ्ज बजारको मुख्य चोकमा शनिबार नाटक प्रस्तुत गरिएको थियो। युवाहरूलाई लागु औषधको असरका बारेमा जानकारी प्रदान गर्दै समाजमा सकारात्मक परिवर्तन ल्याउने कार्यक्रमको मुख्य उद्देश्य रहेको बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि साथै शिवशताक्षी नगरपालिका नगर प्रमुख मेघाहाङ थोप्रा रोशनले लागु औषध न्यूनीकरणमा सिङ्गो समाजको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै यसको रोकथामका लागि सबै क्षेत्रका व्यक्तिहरूले चासो दिनुपर्ने विचार व्यक्त गर्नुभयो।
लागु औषध दुर्व्यसन विरुद्धको अभियानहरू अहिले संसारभरि चलि नै रहेको छ र अहिले भर्खरै हाम्रो विभिन्न राजनीतिक गतिविधिहरू हुँदै राजनीतिक परिवर्तन पश्चात हाम्रो जुन यो गणतान्त्रिक व्यवस्था आइपुग्यो, अहिले हामी अत्यन्तै हरेक क्षेत्रमा अलिक हामी अव्यवस्थित, हाम्रो चाहिँ खुलापन, हाम्रो चाहिँ विभिन्न किसिमका उपयोगहरूलाई हामी चाहिँ नराम्रो ढङ्गले प्रयोग गर्ने छाडापन मौलाएको छ। आज एउटाले अर्कोलाई नटेर्ने, अर्कोले भनेका राम्रा कुराहरू पनि नसुन्ने जुन एउटा हाम्रो समाज निर्माण भएको छ, पक्कै पनि यो समाज पनि लामो समय यसरी रहन सक्दैन। कुनै न कुनै दिन हाम्रा राज्यका हरेक कानुन, विधि, सम्बन्ध, हरेक अवस्थाले त्यसलाई आफ्नो चाहिँ पन्जामा पार्नेछ र हामी व्यवस्थित समाजको रूपमा अगाडि बढ्ने, हाम्रा नेगेटिभिटी कुराहरूलाई हामीले अन्त्य गर्दै सकारात्मक पोजिटिभ कुराहरूलाई अगाडि लिएर जाने समाज हामी पक्कै पनि निर्माण गर्नेछौँ। अहिले यो खुलापन अवस्थामा चाहे त्यो राजनीतिक होस्, चाहे सामाजिक होस्, चाहे यो लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ कामहरूमा हामीलाई अत्यन्तै कठिनाइ भइरहेको छ। हामी चाहिँ विकृति र विसङ्गतिभित्र रुमालिएको हाम्रो समाजलाई हामीले सही ट्र्याकमा ल्याउनको लागि हामी थोरै पर्सेन्ट रहेका हामी चाहिँ स्वच्छ ढङ्गले यो देशलाई अगाडि बढाउनु पर्छ भन्ने हामी मानिसहरू पनि अझै चाहिँ रहेका छौँ र यो हाम्रो प्रयासले भोलि यो हाम्रो समाजलाई एउटा लागु औषध विरुद्धको अभियानमा हामीलाई सफलता प्राप्त हुनेछ र आगामी दिनहरूमा हामी एउटा चाहिँ सुख समृद्धिले भरिएको हाम्रा गाउँहरू र हाम्रा सहरहरू, त्यो सँगै हाम्रो देश एउटा मजबुत रूपमा स्थापित गर्ने काममा हामी सबै सफलता प्राप्त गर्नेछौँ।
कार्यक्रममा स्थानीय नागरिक तथा युवाहरूको सक्रिय सहभागिता रहेको थियो। जनचेतनामूलक सडक नाटक एउटा अभियानको रूपमा रहेको र यस अभियानले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्ने सम्भावना देखिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै वडा अध्यक्ष मनोज खुलाल कार्कीले सडक नाटकमा देखाइएका समस्या समाजमा व्याप्त रहेको भन्दै स्थानीय स्तरमा ठोस कदम चाल्नुपर्ने आवश्यकता औल्याउनुभयो।
हामी युवा गलत बाटो कुलत बाटोमा लाग्नु हुँदैन, असल मार्गमा लाग्नुपर्छ। असल मार्गमा लाग्यो भने घर पनि राम्रो हुन्छ, समाज पनि राम्रो हुन्छ, राष्ट्रलाई पनि हामीले केही गर्न सक्छौँ। एकचोटि पाएको जीवनमा युवा भन्ने बित्तिकै पोजिटिभ सकारात्मक सोचको धनी, सकारात्मक काम गर्ने, यो देशको लागि केही गर्न सक्ने व्यक्तिको रूपमा प्रतिबिम्बित हुनुपर्छ। हामी युवाहरूले युवा भन्ने बित्तिकै सुरक्षाको दृष्टिकोणले होस् या अन्य विकास निर्माणको दृष्टिकोणले होस् या बौद्धिकताको दृष्टिकोणले होस् या अन्य कुनै दृष्टिकोणले भए पनि एक नम्बरमा युवा आउनुपर्छ। युवाहरू हामी लागु औषधमा गलत बाटोमा हिँड्नु हुँदैन। हामीले यो राष्ट्रको लागि केही गर्नुपर्छ, हामीले यो समाजको लागि केही गर्नुपर्छ। हामीले पाएको एकपट्टिको जिन्दगीलाई घर परिवारलाई समाजलाई राम्रो सकारात्मक बाटोमा हिँडाउन हामी युवाहरू लाग्नुपर्छ र जो गलत बाटोमा हिँडेको छ, जो गलत यात्रामा हिँड्दैछ, उसलाई हामीले सुधारेर सुधार केन्द्र लगायत सम्बन्धित निकायमा पुर्याउनुपर्छ र यो बाटोमा हिँड्ने साथीभाइहरूलाई पनि यस्तो गलत कार्य गर्नु हुँदैन भन्ने उद्देश्यका साथ एउटा सन्देशमूलक कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रमले पक्कै पनि तपाईँहरूलाई केही सहजीकरण गरेको छ। अहिले पछिल्लो घटनाक्रममा हाम्रो शिवगञ्ज क्षेत्रमा अत्यन्तै लागु औषधको दुर्व्यसनी बढेरै गएको छ। यसलाई न्यूनीकरण गर्नको लागि विभिन्न झिलझिले इलाका प्रहरी कार्यालय, शिवगञ्ज इलाका प्रहरी कार्यालय, सशस्त्र हामी जनप्रतिनिधि समाज सबै लागिरहेछौँ, क्लबहरू पनि लागिरहेका छौँ। अब यसमा सेवन गर्ने व्यक्तिहरूलाई पनि हामी समाजले कुन ढङ्गबाट हेर्ने, उसलाई कुन दृष्टिकोणबाट कुन स्थानमा दिने भन्ने कुरा पनि आज अबको चुनौती आएको छ।
कार्यक्रमले समाजमा फैलिएको लागु औषध दुर्व्यसनको समस्या समाधानमा आम नागरिकको सहभागिता अपरिहार्य रहेको सन्देश दिएको छ। नगर उपप्रमुख नरमाया कार्कीले झापा जिल्ला छिमेकी मुलुक भारतको सिमानासँग जोडिएको हुँदा समुदाय स्तरमा लागु औषधको प्रभाव बढी देखिएको उल्लेख गर्दै यसबारे थप सचेतना फैलाउन जरुरी रहेको बताउनुभयो।
आज यो लागु औषधले विभिन्न प्रकारले वार्डभरि नगरभरि छ्यापछ्याप्ती रहेको पनि छ। किनभने हाम्रो सिमाना नजिकै भारतमा बसोबास गर्ने आते जाते गर्ने कुराले पनि धेरै लागु औषधहरू यो शिवगञ्जमा भित्रिएको छ। यसले गर्दा हाम्रा विभिन्न खाले प्रकृतिहरू आज युवा युवतीमा होस्, बालकमा होस्, वृद्धमा होस्, सम्पूर्ण परिवारमा यसले परिवार परिवारमा विखण्ड हुने खालको विकृति भित्रिरहेको छ। यस्ता खाले विकृतिहरूलाई अन्त्य गर्नका लागि आज हामीमा ठुलो जिम्मेवारी आएको छ। यो विकृति हटाउनका लागि एकले मात्रै होइन, हामी सामूहिक रूपमा घर घरबाट आफ्ना परिवारहरूलाई सचेतना गराउनु पर्ने यो दायित्व छ। त्यसले गर्दा आजको यो नाटकले मात्रै होइन, एक दिनमा मात्रै होइन कुरा बुझ्यौँ भन्ने कुरा, तर सयौं दिन हामीले परिवारमा आफ्ना नानीहरूलाई, आफ्ना परिवारहरूलाई पनि सचेतना गराउनु पर्ने आवश्यकता छ।
नाटकमा युवा पुस्ताले लागु औषधको कुलतमा फसेपछि उत्पन्न हुने सामाजिक, मानसिक तथा पारिवारिक समस्याहरूको यथार्थ चित्रण गरिएको थियो। विशेष गरी बालबालिकाहरूलाई अस्थिर पारिवारिक वातावरणले लागु औषधको दलदलमा तान्न सक्ने जोखिमबारे चेतना प्रवाह गर्ने प्रयास गरिएको थियो। वडा सदस्य गोमा रिजालले झापा जिल्ला लागु औषध दुर्व्यसनको उच्च जोखिममा रहेको बताउँदै यस्ता कार्यक्रमबाट सन्देश प्रवाह हुने विश्वास व्यक्त गर्नुभयो।
आज यो लागु औषध विरुद्धको सचेतना मूलक सडक नाटक साथै साथै विभिन्न कार्यक्रमहरू हुन गइरहेको छ। यो लागु औषध विरुद्धको सचेतना कार्यक्रम अत्यन्तै गर्न जरुरी भएको हामीले महसुस गरेका छौँ। अघि नै हाम्रो उद्घोषकज्यूले पनि भन्नुभएको छ, यो हाम्रो 77वटा जिल्लाको तथ्याङ्कमा चाहिँ हाम्रो झापा जिल्ला यो लागु औषधमा चाहिँ पहिलो नम्बरमा गनिएको हामीले पत्र पत्रिकाबाट पनि जानेका छौँ, मिडियाहरूबाट पनि सुनेका छौँ। यो अवस्था हुँदै गर्दा हामी झापावासीहरूलाई अत्यन्तै दुःख लागेको छ। हाम्रा भविष्यका कर्णधार, हाम्रा नानी बाबुहरू, हाम्रा छोराछोरीहरू, हाम्रा भाइ भतिजाहरू यो कुलतमा फसिरहेका यो तथ्याङ्कले जनाएको छ। अहिले धेरै यो कुलतमा फसेकाले हामीले यस्ता विभिन्न कार्यक्रमहरू अवश्य गरेर सचेतना गराउनु पर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो।
शिवशताक्षी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष मनोज खुलाल कार्कीको अध्यक्षता रहेको कार्यक्रममा नगर प्रमुख मेघाहाङ थोप्रा रोशनको प्रमुख आतिथ्यता रहेको थियो। विशिष्ट अतिथि नगरपालिका उपप्रमुख नरमाया कार्की रहनुभएको कार्यक्रम नगरपालिकाका राजस्व शाखा अधिकृत विमल बाँसकोटाले सञ्चालन गर्नुभएको थियो। स्थानीय नागरिक, युवा तथा समाजसेवी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको उल्लेखनीय उपस्थिति रहेको भव्य कार्यक्रममा अभिको मिडिया हब प्राली धनकुटाले नाटक मञ्चन गरेको थियो।